प्रदेश सरकारको चार गौरवको पदमार्गमध्ये फिदिमदेखि सन्दकपुरसम्मको मार्ग फाल्गुनन्द पदमार्गभित्र समेटिएको छ। 41 किलाेमिटर लामो यो मार्गको काम तीव्र छ। स्विस सरकार र नेपाल सरकार बीचको साझेदारीमा प्रदेश सरकारले प्रदेशभरका चार स्थानलाई चयन गरेर पदमार्गको अवधारणा बढाएको हो। चारवटा मार्गमध्ये मुन्दुम पदमार्ग, लालीगुराँस पदमार्ग र चियाबारी पदमार्ग छन्। इलाम पाँचथर हुँदै भारतको सिक्किम जोडिने मार्गलाई फाल्गुनन्द पदमार्ग नाम दिएर काम बढिरहेको छ। चारवटै आयोजनामा कुल 2 अर्ब 50 करोड खर्च अनुमान गरिएको छ। यो संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहसँगको साझेदारीमा सञ्चालन हुने आयोजनाको मोडलमा छन्। त्यसमध्ये स्विस सरकारले 55% लगानी गर्छ, संघीय सरकारले 8%, प्रदेश सरकारले 19% र स्थानीय तहले 18% लगानी गर्ने पूर्व सम्झौता छ।
यो आवामा गर्नुपर्ने काम द्रुत गतिले भइरहेको अवस्था छ र जम्मा हाम्रो त्यो चाहिँ अब साझेदारीमा हो। यो साझेदारीमा काम गर्दै गर्दाखेरि हाम्रो 20% साझेदारी छ। 20% साझेदारी र आउँदो आवाको लागि पनि हामीले सुनिश्चित गरिसकेको अवस्था छ। र यो ट्रेल बनिसक्दा फाल्गुनन्द गाउँपालिकाभित्र अब यो धेरै पर्यटकीय स्थलहरूको चाहिँ पर्यटकीय स्थलहरूलाई चाहिँ अब राम्रो हुने भएको हुनाले पर्यटन प्रवर्धनको लागि पनि यो ट्रेलले हामीलाई फाइदा पुग्दछ र फाल्गुनन्द गाउँपालिका क्रमशः होमस्टे तपाईँको पर्यटन क्षेत्रमा अगाडि बढिरहेको हुनाले यो ट्रेलले चाहिँ फिदिम, फाल्गुनन्द, इलाम नगरपालिका, देउमाई र फालेलुङ छुने भएको हुनाले पनि यो पदमार्गको चाहिँ छुट्टै महत्त्व छ।
सम्झौता अनुसार पदमार्गको निर्माण मात्रै नभएर स्थानीय रैथाने संस्कृतिको संरक्षणमा पनि काम हुने गरेको छ। त्यस अन्तर्गत मार्गभित्र पर्ने क्षेत्रमा प्रमोसनका काम हुन्छन्। फाल्गुनन्द पदमार्गभित्र फिदिम नगरपालिकाको भागमा 20.5 किलाेमिटर, फाल्गुनन्द गाउँपालिकाको भागमा 8 किलाेमिटर, सन्दकपुर गाउँपालिकाको भागमा 18 किलाेमिटर, इलाम नगरपालिकाको भागमा 2.7 किलाेमिटर र फालेलुङ गाउँपालिकाको भागमा 9.5 किलाेमिटर क्षेत्र समावेश गरिएको छ। यसमा फिदिम सन्दकपुर रुटमा पर्ने 42 किलाेमिटर क्षेत्र बाहेक पनि स्थानीय तहले मुख्य भागमा जोड्ने गरी थप मार्ग निर्माण गर्ने भएकाले दूरी केही बढेको हो। पदमार्गको काम सबै गाउँपालिकामा तीव्र भइरहेको छ। पदमार्ग निर्माण भएपछि हिँड्न रुचाउने पर्यटकका लागि नयाँ गन्तव्य खुल्ने स्थानीय तहको विश्वास छ। फाल्गुनन्द गाउँपालिकाको काम मेची राजमार्गको पौवा भन्ज्याङदेखि माथिको खण्डमा सुरु भएको छ।
यसमा चाहिँ सिमेन्ट रड केही प्रयोग नगरी वातावरण एकदम मैत्री काम भइराखेको छ अनि हाम्रो कामहरू एकदम द्रुत गतिले भइराखेको छ। यसमा चाहिँ महिला अनिवार्य छ। अहिले हामीले गरिराखेको कामहरू चाहिँ एउटा डस्टबिन बनाइसकेका छौँ, त्यो पनि ढुङ्गाकै होइन, सिमेन्टहरू केही नहाली ढुङ्गाकै एकदम डस्टबिन। त्यस पछाडि एउटा चौतारी छ। त्यस पछाडि हाम्रो कामहरू धमाधम सुरु भइरहेछ। हाम्रो चाहिँ एकदम वातावरण मैत्री छ। ठुलो रुखहरू ढालेको छैनौँ। पहिलाको जुन ट्रेल छ, बाटो थियो पहिला, त्यही बाटोलाई नै अलिक राम्रो तरिकाले बनाएर हामीले लैजाँदैछौँ। यसमा चाहिँ महिलाहरूको 30% लगभग 30% सहभागिता छ। अनिवार्य महिला दिनै काम गर्न आउनुहुन्छ, उहाँहरूले सकेको जति महिलाहरूले नै काम गर्नुहुन्छ।
पदमार्गका लागि आउने पर्यटक मुख्य गरेर विदेशी पर्यटक हुन्छन्। यो मार्गमा मात्र निर्माण पूरा भएपछि वार्षिक 70,000ले प्रयोग गर्छन् भन्ने अनुमान गरिएको छ। नेपाल सरकारको राष्ट्रिय पदमार्ग मापदण्ड अनुसार 2 मिटर फराकिलो बनाउनु पर्ने हुन्छ। सोही मापदण्डका आधारमा अधिकांश क्षेत्रमा काम भइरहेको छ। निर्माण कार्यमा संलग्नहरूको अनुभवमा जुन क्षेत्रमा सडक पूर्वाधारको काम भएको छ त्यसले पदमार्गको महत्त्वलाई असर गरेको छ। पदमार्ग पर्यटक आउने भनेको हिँड्नका लागि हो। सडक पूर्वाधार पुगेपछि हिँडाइको महत्त्व कम हुने भएकाले स्थानीय तहले त्यस क्षेत्रमा भने ध्यान दिन जरुरी छ। फिदिम टुडेका लागि युबेन जबेगु, फिदिम पाँचथर।